नमस्कार, म खगेन्द्र समरस। आजको बसाइमा एउटा पञ्चचामर छन्दको कविता लिएर उपस्थित भएको छु। शीर्षक रहेको छ म, परिधि, कर्तव्य र दृष्टान्त। उदाउँदैन सूर्यले भुलेर पूर्वको दिशा, उदाउँदैन सूर्यले भुलेर पूर्वको दिशा, भएर शिष्ट पुत्रले नबिर्सिनु बुवा मुवा, बगेर ताल ती सबै गएर अन्न ताल नै, म को हुँ चिन्न बिर्सिए बचिन्न भोलि आफू नै, म को हुँ चिन्न बिर्सिए बचिन्न भोलि आफू नै। सदैव ती किताबका महत्व शिष्यले बुझुन्, सुज्ञान छर्छ शब्दले कदापि ती नमेटिउन्। नराख मूर्ख पाइला दुई अलग नाउँमा, कदापि मृत्यु माफ नै हुँदैन राख ध्यानमा, कदापि मृत्यु माफ नै हुँदैन राख ध्यानमा। बिहान प्रात रातका प्रकाश पिण्ड छेकिउन्, प्रभात छिप्पिँदै गए बुझेर शीतले सुकुन। सदैव जुन झुल्किए अमा हुँदैन व्योममा, बुझेर अर्थ सृष्टिको म को हुँ राख ध्यानमा, बुझेर अर्थ सृष्टिको म को हुँ राख ध्यानमा। छ पंख साथमा गयो चरा उडेर व्योममा, अठोट मात्रले कहाँ सकिन्छ उड्न मानव। असत्य सत्य पार्न त्यो धुरी चढेर हुन्न नि, बढोस् न बाँस जति नै कदापि चन्द्र छुन्न नि, बढोस् न बाँस जति नै कदापि चन्द्र छुन्न नि। ढिपी गरी बसन्तले फलाउँदैन काफल, छ मङ्सिरे अनाज बुझेर दिन्छ चामल। ली घमण्ड अग्निले जलाउला कहाँ जल, नदेख स्वर्ग स्वप्नमा भुलेर दैत्य पातल, नदेख स्वर्ग स्वप्नमा भुलेर दैत्य पातल। प्रयास गर्छ मूर्खले ढलाउने छु पर्वत, र धानका परालमा कहाँ बहन्छ विद्युत। मनुष्य तीव्र चाहले त्यसै धकेल्छ दुःखमा, मनुष्य तीव्र चाहले त्यसै धकेल्छ दुःखमा। म जे छु सिद्ध नै छु यो बुझौँ सदैव सज्जन, म जे छु सिद्ध नै छु यो बुझौँ सदैव सज्जन, बुझौँ सदैव सज्जन। धन्यवाद।